तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भूकम्प पीडितका घर बनाउन नेकपा एमाले 1000 स्वयंसेवक खटाउने घोषणा। पुष्पलाल लोकमार्गमा विशेष अभियान सञ्चालन गर्दै नेकपा एमाले सामाजिक सद्भाव र एकताका निम्ति एमालेको संकल्प यात्रा। व्यवस्थामाथि कस्तो जोखिमको डरमा छन् त पुराना राजनीतिक दल? 30 दिनपछि आरपारको आन्दोलन गर्ने मधेसका मुख्यमन्त्रीको चेतावनी। अपाङ्गता लक्षित विश्वविद्यालय समुदाय कार्यक्रम आजदेखि लागू। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प पीडितलाई एक महिनाको तलब दिने निर्णय। 2 वर्षमा बनिसक्नुपर्ने पुल 3 वर्षमा पनि आधा मात्रै। सरकारले जनताको आँखामा छारा हाल्दै कोशी प्रदेशसभा 10 महिनापछि विषयगत समितिले पाए बल्ल सदस्य। अफ्ताब आलमको मुद्दामा अदालतले लिखित बहस नोट माग्यो, के आउला त फैसला? राष्ट्रपतिले स्वास्थ्य मन्त्रीलाई भने घाइतेको उपचारमा ध्यान दिनुहोस्, केही कमी नहोस्। 11 किलो सुन प्रकरणमा एक महिला प्रहरीको फन्दामा। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो चेतावनी बालुवाटारमा खैला बैला जुट्न थाले शीर्ष नेताहरू बैठकमा। के डराएकै हुन् त पूर्व राजा ज्ञानेन्द्र शाहसँग? दुर्गा प्रसाईले उचाल्न थाले राजालाई कुनै पनि हालतमा राजसंस्था ल्याएर छान्ने। विप्लवको पार्टीले लगाएको धान प्रमुख जिल्ला अधिकारीले काटे। झनपछि झन बन्न थाल्यो राष्ट्रपति रामचन्द्र पौडेलको आलोचना। कुनै पनि हालतमा राजीनामा दिनुपर्ने माग। सांसदहरूले बनाएको उपधारा 5 को सरकारलाई दलले समर्थन फिर्ता गर्न सक्छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की धर्म र प्रधानमन्त्री प्रचण्ड थप सङ्कटमा, सरकार जोगिएला कि नजोगिएला भन्ने दोधार। सामूहिक बलात्कार अभियोगमा कराते प्रशिक्षकलाई 8 वर्ष कैद। भूकम्प पीडितका लागि गोर्खा फेब्रुअरीबाट प्रधानमन्त्रीलाई 1 करोडको चेक हस्तान्तरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, अब आउनुहोस् पहिलो खबरतर्फ लागौँ। राजपुर बम विस्फोट काण्डका आरोपी तत्कालीन सांसद एवं नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मुद्दा 15 दिनपछि सरेको छ। रौतहट जिल्ला अदालतबाट बुधबार न्यायाधीश बाबुकाजी बानियाको एकल इजलासले दुई बुँदे आदेश दिएसँगै मुद्दा 15 दिनपछि सरेको हो। न्यायाधीश बानियाको इजलासले दुईतर्फका वकिलले लिखित बहस नोट र महान्यायाधीश वक्ताको कार्यालयबाट मुद्दा नचल्ने निर्णयको रिपोर्ट, सर्वोच्चबाट मुद्दा चल्ने भएपछि साक्षी बकपत्र सहितको रिपोर्ट 15 दिनभित्र पेश गर्न आदेश दिएको अदालतका सुरेस्तेदार उद्धव डोढारीले बताएका छन्। बुधबार दिउँसो बहस सकेपछि न्यायाधीश बानियाले दुई बुँदे आदेश दिएका हुन्। मङ्गलबारदेखि चलिरहेको बहसमा वादी नेपाल सरकारको तर्फबाट सरकारी वकिल बद्रीकुमार कार्की, सहायक सरकारी वकिल दयानिधि रिजाल र विजय महतोले बहस गरेका थिए। जाहेरवालाको तर्फबाट पुष्पा पौडेल बहस गरेका थिए भने प्रतिवादी आलमको तर्फबाट साबिर हुसैन, सञ्जीव मल्लिक, अफ्ताब आलम, अनन्त कोइराला, अतिकुमार रहमान, लालबाबु यादव सहितका अधिवक्ताले बहस गरेका थिए। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक परिचालन गर्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले मङ्सिर 1 गतेदेखि 1000 स्वयंसेवक परिचालन गरी हजारौं अस्थायी घर टहरा भूकम्प पीडितलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ। करोडौं मूल्य बराबरको श्रमदान गर्ने गरी उनीहरूलाई परिचालन गर्न लागि जनाएको छ। सो कामको संयोजन भने जिम्मेवारी भने पार्टीको कर्णाली प्रदेश कमिटीलाई दिने निर्णय पनि गरिएको पार्टीका उपमहासचिव प्रदीप कुमार गेवालीले जानकारी दिए। त्यसगरी नेकपा एमाले राहत वितरणको कामलाई पारदर्शी, निष्पक्ष र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ। राहत वितरणमा राजनीतिकरण भइरहेको निष्कर्ष निकाल्दै नेकपा एमाले त्यसो नगर्न पनि सरकारलाई आग्रह गरेको छ।
नेकपा एमाले विपदका बेला भूकम्प प्रभावित क्षेत्रलाई सेल्फी खिच्ने ठाउँको जस्तो व्यवहार नगर्न पनि सम्बन्धित व्यक्ति तथा पक्षलाई सचेत गराएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावित जनताका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आफ्नो एक महिनाको तलब बराबरको रकम दिने भएका छन्। राष्ट्रपतिको स्वकीय सचिवालयका अनुसार जाजरकोट केन्द्र बनाएर गएको भूकम्पबाट प्रभावितहरूको राहत तथा पुनर्स्थापनाका लागि उनले उक्त कोषमा रकम प्रदान गर्ने भएका हुन्। राष्ट्रपति पौडेलले मंगलबार भूकम्प प्रभावित जाजरकोट र पश्चिम रुकुमको निरीक्षण गर्नुका साथै अस्पतालमा उपचाररत बिरामीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। साथै राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पमा परी घाइते भएका जाजरकोट नलगाड गाउँपालिकाका वीरबहादुर पुनलाई थप उपचारका लागि आफू चढेको जहाजमा सुर्खेतबाट सँगै काठमाडौँ ल्याएका थिए। भूकम्प पीडितहरूलाई मूल राजनीतिक दल तथा विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले सहयोग गर्ने क्रम अझै पनि जारी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटलाई केन्द्रबिन्दु बनाई शुक्रबार राति गएको भूकम्पका कारण सल्यानमा 1090 घर क्षति भएका छन्। भूकम्पबाट पूर्ण रूपमा 149 आंशिक 511 र आंशिक 511 र सामान्य 429 घर क्षति भएको विपद व्यवस्थापन समिति सल्यानले जानकारी दिएको छ। तथ्याङ्क अनुसार दारमा गाउँपालिकामा 952, कुमाख गाउँपालिकामा 31, बागचौर नगरपालिकामा 26, बङ्गाड नगरपालिकामा 51, शारदा नगरपालिकामा 8, कपुरकोट गाउँपालिकामा 26, सिद्धकुमाखमा 20 र त्रिवेणी गाउँपालिकामा एक घरमा क्षति भएको छ। 100भन्दा बढी क्षति दारमा गाउँपालिकामा भएको छ। विभिन्न निकायबाट राहत सामग्री स्वरूप तिरपाल आए पनि अहिलेसम्म दारमा गाउँपालिकाले सबैलाई उपलब्ध गराउन सकेको छैन, जसका कारण प्रभावित परिवार अहिले पनि खुला आकाशमुनि तिरपाल टाँगेर बस्दै आएका छन्। चिसोले प्रभावित परिवार झन समस्यामा परेका छन्। प्रमुख जिल्ला अधिकारी तथा विपद व्यवस्थापन समितिका संयोजक देवप्रसाद खरेलले भूकम्पबाट पूर्ण तथा बस्न नमिल्ने गरी घर क्षति हुँदा जिल्लाको दारमा गाउँपालिकाले निकालेको तथ्याङ्क अनुसार 794 घरका 2497 विस्थापित भएका छन्। अन्य पालिकामा विस्थापित भए पनि एकिन तथ्याङ्क नआएको उनले जानकारी दिएका छन्। पालिका विपद व्यवस्थापन समिति र प्रहरीले सङ्कलन गरेको तथ्याङ्क फरक फरक पाइएको छ। ती तथ्याङ्कलाई एकता रूपमा दिन दारमा गाउँपालिका 5 ढाका डाम स्थित वडा कार्यालयमा बसेको विपद व्यवस्थापन समिति बैठकले संयुक्त रूपमा प्राविधिक टोली खटाएर पुनः तथ्याङ्क सङ्कलन गर्ने निर्णय गरेको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेर फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई 14 बुँदे सुझाव दिएका छन्। बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सभापति लामिछानेले भूकम्पबाट प्रभावित जनताहरूलाई चिसोबाट बचाउन ध्यान आकर्षण गराएका छन्। सभापति लामिछानेले जाजरकोट र रुकुम पश्चिममा राहत व्यवस्थापन, वितरण, पीडितले तत्काल भएका समस्या र थप बन्दोबस्तीबारे सरकारलाई 14 बुँदे सुझाव दिएका हुन्। भेटमा रवि लामिछानेले प्रधानमन्त्री दाहाललाई विगतमा परिवर्तनका लागि तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दै सुझाव पत्र बुझाएका थिए। लामिछानेका शब्दले प्रधानमन्त्री दाहाल भावुक बनेको र गम्भीर भएको राजसपाले जनाएको छ। सभापति लामिछानेले राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको र पीडितले भने चिसोमा खुला आकाशमुनि रात गुजार्नु पर्ने अवस्था रहेको यथार्थ सुनाएका छन्। जवाफमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमा पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद दिएका छन्। दर्शक महानुभाव, गृहमन्त्री नारायण काजी श्रेष्ठले चिनिया राधु छङसाङ मार्फत जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि चीन सरकारले पठाएका राहत सामग्री बुझेका छन्। बुधबार बिहान पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत आएका सामग्री बुझेपछि गृहमन्त्री श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता व्यक्त गरे। नेपाल र चीन ऐतिहासिक मित्र देश भएको दुवै मुलुक एकअर्काको दुःखमा साथमा रहेको र यो द्रुत र सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उपप्रधानमन्त्री श्रेष्ठले बताएको उनको सचिवालयद्वारा जारी प्रेस नोटमा भनिएको छ। त्यसक्रममा राधु सङ्घले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीडामा परेका जनतामा समवेदना प्रकट गरे। नेपाल र नेपाली जनताको दुःखमा आफ्नो देशको सधैँ साथ सहयोग रहने र राष्ट्रपति सी जिनपिङले समेत पत्र पठाएर त्यो समवेदना जाहेर गरेको बताएका छन्। दुईवटा एयरक्राफ्टबाट 4600 ब्ल्याङ्केट र 600 टेन्ट आएको छ। यता केरङ्गु नाका हुँदै चिनिया सरकारले झन्डै 10 करोड बराबरको 23 ट्रक छुट्टै राहत सामग्री पठाएको छ, जसमा 2300 टेन्ट, 2000 ब्ल्याङ्केट, 700 टर्पलिन, 500 वटा महामारी रोक्ने स्प्रे र 10,000वटा लामखुट्टे मार्ने औषधि छन्। बुधबार काठमाडौँ आइपुगेको उक्त सामग्री तत्काल प्रभावित क्षेत्रमा पठाइएको छ भने पोखरा आएको सामग्री पनि प्रभावित क्षेत्रमा पुगिसकेको छ।